देख्ने र सुन्नेलाई सानो लाग्न सक्छ होइन, तर जसले भोग्यो नि त्यसलाई चाहिँ त्यो विषय ठुलो हो, त्यो समस्या ठुलो हो। आज हामीले पाटन हस्पिटलमा चाहिँ के समस्या भोग्यौँ रे, यता हेर त, भन्देऊ त।
के भोग्यौँ?
के समस्या भोग्यौँ रे यो सानो बेबी लिएर जाँदाखेरि? पाटन हस्पिटलमा ब्रेस्ट फिडिङको सेक्सन चाहिँ अभाव भएको एउटा समस्या महसुस गऱ्यौँ है। किनभने हामीले सानो नानी चाहिँ हस्पिटलमा चेकअप गरेर लिन जाँदाखेरि ब्रेस्ट फिडिङ सेक्सन चाहिँ रहेनछ। अब पाटन जस्तो जहाँ चाहिँ बच्चाको डेलिभरी हुन्छ त्यो हस्पिटलमा ब्रेस्ट फिडिङ सेक्सन नहुनु भनेको एउटा जसले भोग्छ नि त्यो भोग्ने मान्छेलाई चाहिँ एउटा ठुलै समस्या हो जस्तो लाग्छ है मलाई। त्यसैले गर्दाखेरि सुन्ने र देख्नेलाई त्यो समस्या ठुलो नलाग्न सक्छ, तर जसले भोग्यो नि, जसले भोग्यो त्यसको लागि चाहिँ, जसले चाहिँ एउटा सानो बेबी बोकेर चाहिँ हस्पिटल जानुभएको छ ती आमाहरूलाई चाहिँ एउटा ब्रेस्ट फिडिङ सेक्सनको अभावले गर्दाखेरि चाहिँ एउटा ठुलो समस्या निम्त्याएको छ। त्यसैले गर्दाखेरि बालेन सरकार हरेक हस्पिटलमा चाहिँ एउटा ब्रेस्ट फिडिङ सेक्सन हुनुपर्छ, जहाँ चाहिँ आमा बिरामी भएर चेक गर्न जाँदा पनि त्यहाँ स्तनपान गराउने सेक्सन होस् र बच्चालाई लिएर जाँदा पनि, बच्चालाई चेकअपको लागि लिएर जाँदा पनि स्तनपान गराउने चाहिँ एउटा कक्ष होस्, जहाँ चाहिँ आमाले बच्चालाई दुध खुवाउन सक्नु।